Hello, good morning.
Hello, good morning.
के हुँदैछ?
पढिरह।
पढिरह?
हजुर।
के शनिबारको दिन पनि पढिरह?
हजुर।
कति पढ्यो त? अनि के खाने त आज?
मासु।
मासु।
बाबा आज कुखुराको मासु मस्यौरा हालेर पकाइछ।
के रे बाबु?
कुखुराको मासुमा मस्यौरा हालेर पकाइछ।
कुखुरा मासुमा मस्यौरा हालेर पकाउने?
हजुर।
ल, के मिठो लाग्छ कुखुरा मासु मस्यौरा हाले?
हजुर।
ल ल ल। आज अब यहाँ बाबुले कुखुरा मासुमा मस्यौरा हालेर पकाउनु भने भएर त्यही हिसाबले ल कुखुरा मासुलाई यो कुखुरा मासु भयो, कुखुरा मासु मस्यौरा हालेर पाक्दैछ है, मजाले पाक्दैछ कुखुरा मासुमा मस्यौरा हालेर।
कुखुराको मासु मस्यौरा हालेर पकाउला हो।
हजुर, कुखुरा मासु मस्यौरा हालेर पकाउने भन्यो भने त ऊ यहाँ पाक्दैछ त, पाक्दैछ अहिले, बेला त भएको छैन, पाक्दैछ, भर्खर ओइरेको, पाक्छ, बिस्तारै खानुपर्छ।
कुखुराको मासु मस्यौरा हालेर।
के लुगा धुनलाई भोक लागेको छैन?
बोल न।
बिहान त्यत्रो मुस्ली र अनि दुध खाएको, अनि बाबुलाई कहाँ भोक लाग्छ त?
बिस्कुट हाल्नु ड्युटी त।
बिस्कुट पनि खाछ, मुस्ली खाछ, अनि के अरे दुध खाछ, अनि कहाँ भोक लाग्छ त?
हजुर।
अनि फेरि खानेसम्म खाछ, खानुसम्म खाछ भने नि, अनि कहाँ भोक लाग्छ त?
हजुर।
अनि कति लुगा ल्याएको यो? यत्रो लुगा यो, अनि कहिले धुने? भोक लाग्ने बेला नि हुन लाग्यो होला, अब भात पाक्दैछ, पाक्न नि पर्दैछ।
त्यो त धेरै छैन, अहिले साबुन लाउनु धेरै पर्ने होइन नि त, दुई तिनवटा साबुन धेरै लाउनु पर्ने होइन।
हजुर, साबुन लाउनु नपर्ने, कम रहेछ त लुगा त, आप्पै
त्यो चाहिँ मलाई साह्रो लाउनु पर्छ।
धारो सानो आउँछ क्या यहाँ, त्यही अरू त त्यस्तै हो पानी ए त 4 घन्टा पनि सकिन्न यो लुगा त,
साबुन आउँछ थाप्ने हुने।
के यसो गर भाइ, तलको त्यो छ नि ठुलो धारोमा लामो पाइप जोडिदिने अनि यहाँसम्म
ओ सानो धारो। अँ ओ
प्रायः
तरकारी बसालेको थियो, मासु कत्तिको भयो, मासु हेर्नु पर्यो पाक्यो कि पाकेन, मासु पाक्यो कि पाकेन त। अब त लगभग लगभग पाक्न आँट्यो होला गाइजहरू। ए पाक्दै रहेछ ल। ल गाइजहरू, यत्तिकै पाक्न थालेछ मासु, यत्तिकै पाक्न थालेछ, बिस्तारै बिस्तारै पाक्छ अब। के गर्न बाबु? हजुर, लुगा निचारेर? कस्तो लुगा निचारेर हो त? निचारौँ निचारौँ, भोक लागेको छैन? अब त पाकिसक्यो, पाकिसक्यो अब त। मामला भोक लागेको छैन, सकेन अब। त्यो सोलर यस्तो त्यो पानी हालेर त पुस्नुपर्छ कहाँ, त्यसो पखालेर जान्छ?
होइन, अहिले चाहिँ
हुँदैन नि,
अघि एक बाल्टी नै हालिसक्छु, एक बाल्टी नै हाल,
हुँदैन, त्यसरी पुस्नुपर्छ, त्यसरी त्यो कहाँ जान्छ त्यो, झन् त्यो सुकेपछि झन् जसा जस्तै हुन्छ त्यो।
के गर्नु भन्दा चाहिँ अब
पुस्नुपर्छ सुक्खा टालोले, होइन सुक्खा टालोले पुस्नुपर्छ।
दुई बाल्टी नै
ल लुगा सुगा निचारौँ, अब गरौँ, अनि भोक लागिसक्यो, भात खाउँ ल।
हाल। सकेपछि अब
घाम त मजाले लागेको छ ल, आज चाहिँ मजाले घाम लागेको छ, घाम लागेको लुगा पनि धोइँदैछ। के हो कुन यो त्यो चरा के हो, कागहरू कि चिलहरू इगलहरू त्यस्तै होला के होला, अब आकाशमा डुलिरहन्छ नि, के के हुन्छ।
अरे खुट्टालाई के गर्नु
बाबु त्यो भित्रभित्र सबै सक्यो,
सक्यो रे।
अब माम खानुपर्छ, भोक लागिसक्यो, भोक लागिसक्यो, खोकी लागेको, त्यो खोकी लागेको, भोक लागिसक्यो। यस्तै छ गाइजहरू। यता चाहिँ आज अब बारी छ, त्यहाँ बारीमा आज पुरा काउलीमा होइन नि, काउलीमा आज पानी हाल्नुपर्छ दिउँसो मजाले, आज चाहिँ काउलीहरूमा पानी हाल्नुपर्छ।
बारी छ।
ल है त गाइजहरू, हाम्रो चिकन पनि पाक्यो। चिकनमा के अरे मस्यौरा हालेर पकाउनु भनेर बाबुले आज भने भएर आज चाहिँ अब कुखुरा मासुमा मजाले यो मस्यौरा हालेर यसरी पकाएको छौँ। आजको चाहिँ अब यसमै रस हो, आज अब यस्तै हो शनिबार खै यो रस र भात सप्र्याक सप्र्याक आजको चाहिँ अब यस्तै छ है त गाइजहरू। कता हो के गरेर के गरेर एकछिन यहाँ बस्यो अरे, भोक लागेन?
हजुर एकछिन यहाँ बस। हजुर भोक अब लगाइराख अलिअलि।
अब खाने, अब मामा लुगा छ यहाँ।
मामु खै तल बसेको थियो जस्तै हो।
ल लुगा त सुकाइसकेको रहेछ माथिको यहाँको, अनि खोइ त कता हो त म हजुर
तल गाडी
तल के गर्नु गएको, बाटाहरू राख्नु गयो होला बुवाहरू, बाटा त यहीँ रहेछ फेरि, खै के राख्नु गयो होला, के बाल्टिनहरू राख्नु गयो होला। ठिकै छ।
यहीँ राख न, अहिले घाममा बस्नुपर्छ। कहाँ अहिले लगेको मेच अहिले त्यो भित्तामा नटाँसिकन राख न, अहिले घाममा बस्नु परेन। माम खाएर कस्तो खाएको खुक्को गरेर खोकिरा होला अब। ल अब खाने खाने होइन, अब
भर्ती खानलाई दही आएको छ त, भर्ती खानलाई दही आएछ नि त।
भरे साँझ खान दही आएछ तल नि होला, ठुलो आमाले ल्याएर।
मैले दही हाल्छ आधा घन्टा नखाऊ है,
गुल्यो।
उसले कहाँ त्यो गुलेन अमिलो, उसले त कहाँ खोकी लागिरहेछ अनि कहाँ त्यो भगटे सगटे यताउता भगटे सगटे त खाने होइन नि अनिखेरि
गुलियो होइन त्यही खाना हुन्छ। जेरीसम्म चाहिँ ठिकै हो, जेरी त
कहाँ भगटे खानु, खोकी लागिरहेको बेला गएर भगटे खान्छ। आज त हिजो अस्ति भने छुट्टै रातभरि खोक्या खोक्या चाहिँ एक दिन सुत्न पाएन।
सुकाउने आमा रातभरि
अनिखेरि मजाले गरौँ। अनिखेरि खै आज यो मासु खोर्सानीहरू पिन्ने भने नि के हो,
ए त्यो उ गरौँ त्यो छोड्ने गएर सुक्यो।
अब भात खाएर सुकाउन गयो, भोक लागिसक्यो, छोडिदियो मामा, छोडिदियो, भात खाएर सुकाउने अब भोक लाग्यो।
के पानी पानी उयो बोतलमा गर न छोरा, तिमीलाई सानोमा हालिदिन्छु, बोतलमा है गिलास सक्छ बोतलमा सानो
हात धोएको, हात धोएको
हात
भयो।
ए ल, त्यो हिजोको भात नै हाल्नु बिर्स्यो, चिसो होला भर्खर आयो।
हजुर, त्यो बोतल देखाएर पानी।
म त बोतल भन्छु।
हाल्नुपर्छ नि भात पनि सानो।
अब त्यहाँ म उता गइहालेँ, मिटिङमा गइहालेँ। अनिखेरि गयो, आउँदाखेरि पो यसो अहिले भर्खर देखेर के हुन्छ के हुन्न, तातो तातो झोल छ, झोलसँग घरपुर पार्ने खाने नि। ल यहाँ उम्लिहाल्यो मजाले। बासी भात भनेर कहाँ फाल्नु, फाल्ने कुरै हुँदैन नि। अनि गाइजहरू भात खानेकुरा भने चाहिँ बासी न साझी मजाले खानुपर्छ। झर्पाक बासी मलाई हाल न, आधी झोल चाहिँ सब पोखेर ल्याएर रहेछ।
आधी झोल पाखा के पोखाउनु भाइले
अनिखेरि किन यो फेरि सानो बच्चालाई
चिसो पानी हाल्नु भएको म त खान्छ चिसो
हजुर,
ठिकै छ।
हुँदैन। हुन्छ।
भरौँ भरौँ पानी पनि भरौँ ल।
कोपी निकोमा हुँदैन, कोपी निकै भएन म त त्यहाँदेखि जानु
पस्किनु सुरु गरे हो। ए धनियाँ हाल्न बिर्सेछ बाबु, के खाने अनिखेरि?
ए मटन।
खसीको मासु अहिले खाने भन्दा नखाने भने होइन त, अहिले खाने भन्दा नखाने भने होइन।
हजुर, अलिकति टेस्ट गरेको।
के टेस्ट गरेको खाना होइन त भयो यो मजाले। रेगुलेटर बन्द, यहाँ बन्द, यहाँ बन्द। ल ए पानी त पानी पनि तातिसकेको छ, ल भइसक्यो।
पानी भइसक्यो म त
5 4 3 2 1।
ल पानी खै खै ग्लास।
लगेर पानी धेरै खाने होइन है, अलिअलि भयो भने
माम खाने बेला धेरै पानी खाने क्या, माम खाइसकेपछि खाने पानी भने
लगेर त्यहाँ राख्ने।
के हो त्यो चाहिँ?
कचौरा कचौरा
अचारमा मलाई पर्दैन, म त्यहीबाट हाल्छु, बाबुलाई गरेँ नि।
कुनै छ अनि के
होइन त्यो छैन, अचार कहाँ बनाउनु छैन, अचार बनाएकै छैन।
अचार
पछि बाबुलाई चाहिँ पस्किदिइहाल। अनि फेरि बिस्तारै बिस्तारै।
यहाँ भोक लागिसक्यो होला।
हजुर भोक लागिसक्यो होला नि। भोक त के लाग्नु, अहिले खाएको त त्यत्रो खाएको छ नि, मुस्लीहरू खाछ, ऊ खाछ होइन सर।
हुँदैन नि।
तातो छ बिस्तारै, खोकी लाग्छ बिस्तारै बिस्तारै हो। आज के तरकारी खाने भनेर के तरकारी बनाएर बाबु?
मासुमा मसला
मासुमा मस्यौरा खाने रे बाबुले, त्यही भएर मासुमा मस्यौरा बनाइदिएको आज।
ठिकै छ, राम्रो पिसाब छ।
हुन्छ, खाएको खाएको नखाएको पनि त्यहीँ राख्ने,
मसला हाल्छ।
ना कचौरामा राख्नु हान्छु, ना कचौरामा राख्नुहोस् है,
नखाएको त्यहीँ राख्ने। यहाँ यो खसीको मासु पनि छ अलिकति, उसले बिस्तारै थोरै थोरै हाल्दै खाऊ, अनि फेरि सेलाउँछ एकैचोटि भयो भने ढाडिन्छ फेरि।
आफैले हाल्छ नि, आफै हाल्नुहुन्छ नि
के भयो, तातो भयो?
तातो छ, एकछिन मात्रै हुन्छ
ठिकै छ, तातो भएर के हुन्न। काँक्रोको अचार निकाल्नु, पानी बोतलमै हुन्छ, पानी चाहिँ परेन। काँक्रोको अचार पनि निकाल।
भइहाल्छ नि,
मलाई नहाल है अहिले, तिमीलाई मात्रै हाल।
कचौरा आफै हालेर खाने हो।
म त्यहाँबाट थोरै थोरै हालेँ, मैले त एकैचोटि हाल्यो भने त्यो सेलाउँछ हुन्छ उनी थोरै थोरै हाले ठिक हुन्छ।
हुन्छ,
एउटा प्लेट हालिदेऊ न बे, खोर्सानी त चाहियो नि, खोर्सानी चाहियो। काँक्रोको अचार छ, काँक्रोको अचार हाल, अरू त छैन होला आज अचार। काँक्रोको अचार हो क्या मेन भनेको त। अनि काँक्रोको अचार नखाइकन त रुगा लाग्ला जस्तो भएछ, गले अचार खानुपर्छ आफूलाई फेरि। यस्तो छ गाइजहरूलाई हेर्ने, नाक साक्का र सुक्खा भएछ।
अचार नखाए भात रुच्दैन, अचार र खुर्सानी नभए, अचार र खुर्सानी नभए भात बाबा,
ल्याक्स भइरहेको।
चिसो भयो नि त।
अचार र खुर्सानी नभए भात रुच्दैन। आफूलाई त यस्तो छ, अचार खुर्सानी भात आजको चाहिँ अब यस्तै छ होइन त। आफूलाई अचार खुर्सानी नभइकन भात रुच्दैन, फेरि यस्तै छ। भइसक्यो म्याम, पसिसक्यो। बस नि त, बस, तिमी पनि बस। भोक लागिसक्यो होला तिमीलाई पनि, त्यत्रो लुगा धोएको। अनि कहाँ हिँड्यो त फेरि? तातो तातो छ, छेउछेउबाट बिस्तारै खाने।
दही खाने हो कति
अहिले त्यहीँ राख न चम्चा एउटा, त्यहीँ छँदैछ, अहिले राख, खानु पऱ्यो अहिले खाउँला। दही, ए दही पनि छ त है साँच्चै। छोरालाई त हुन्न है दही, खोकी लागेको रहेछ, चिसो छ हुँदैन अब केही पनि अलि हुँदैन, खोकी लागेको रहेछ, पता न रातभरि खोके खोकै छ त्यही त।
यसलाई तुइले हुन्छ कि नि त। है अलिक खोकी बढी नै लागेको छ कि छोरा। रातभरि हेर त कति निद्रा नै गाह्रो भएको छ नि एकछिन। के
होइन त्यो नहाल, त्यहाँ चम्चा चाहिँ त्यहाँ राख न,
यो अहिले यहाँबाट दबाई हालिदिन्छ नि त।
एउटा प्लेटमा हालिदेऊ नभए अहिले हाल्दिनँ ल। ल गाइस, अब चाहिँ हामी पनि खाना सुरु गर्नु पऱ्यो। भोक लाग्यो, भोक लाग्यो, के गर्नु ला त?
पिस खाँदैन त्यो रस मात्रै खान्छ पकाउँछ।
ल ल, पिस खाने खाऊँ, किस खाने खाऊँ, जे खाने खाऊँ, खाना चाहिँ होइन, पिस खाने खाउँ, किस खाने खाउँ। मोमो चाहिँ पुरा के हो चाख्नु सुरु भइसक्यो।
चिकन अझ सुरु भयो।
ल गाइजहरू, अब हाम्रो पनि खाने बेला भयो। हस्त धन्यवाद है, यतिसम्म हेरिदिनु भएको धन्यवाद। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस्त नमस्ते, bye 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 bye.